युज भन्दाखेरि त्यो वर्ड्सले कस्तो नराम्रो लाग्यो क्या। मैले एलिस पहिला भन्नुभन्दा अगाडि सोचेर भन्नु क्या। यसले मलाई युज गर्यो।
मेरो हो भनेर भनेको क्या मैले यो डनलाई भनेको, डनले त्यसपछि केही भनेन क्या हो। मैले यो डनलाई भनेको थिएँ अरे क्या।
हो डन।
अँ, डन हो कि होइन भन त।
हो। हो, अनि मैले भेना भनेको उसलाई।
अँ, मैले उसँग केही पनि नगरेँ, he is my भनेर भनेको क्या डनलाई मैले। डनले त्यसपछि उसँग
अनि तँलाई त्यस्तो भनेको मान्छेले अनि तैँले चाहिँ के अनि अरूसँग गएर बिहा गर्नु त?
सुन्न सुन्न सुन्न, अनि त्यसपछि डन बिचरा गेम खेल्यो उसँग, उसँग एकचोटि पनि कहिले पनि फ्लर्ट गरेन क्या डनलाई क्या।
लाट्ट बन्ने काम नगर्नु हो, झ्याउ लाग्यो क्या।
अनि भोटिनीले चाहिँ किन कल गर्नु?
यस्तो रे पण्डित पण्डितनी बनाएर यिनीहरू।
भोटिनी मसँग भिडियो पनि ल्याउनु। भोटिनी र राजीवको बिहा गरेको म र विपना बाउ आमा
भोटिनी र राजीवको बिहा गर्दै यिनीहरू सासू ससुरा बनाएर।
थाहा छ सुजन, सुन सुजन, यहाँ सुन होइन, डन सबसँग जिस्किरहेको हुन्छ। डनलाई मैले पहिल्यै भनेको त सुजनसँग चाहिँ अलिक टाढै बस है, he is my भनेर भनेको क्या। त्यसपछि डनले तिमीलाई भेना भनेको, डन तिमीसँग कहिले पनि जिस्केको पनि छैन ल, मैले देखेको पनि छैन, बुझेन? मैले त्यतिसम्म भनेको।
म चाहिँ कहिले साली भन्दै अहिलेसम्म हिँडिरहेको छु त उसलाई म साली नै भनिरहेको छु त।
छोडिदेऊ क्या तिमी, अब अर्काको भइसक्यो, तिमी अर्काको लोग्ने भइसक्यो, छोडिदेऊ भयो। तिन तिनजना केटीसँग बिहे गरिसक्यो तिमीले।
तिन तिनजना को को?
खै एउटा को सोफिया अरे, खै अर्को को को कोसँग गर्यो गरेर हेऱ्यो।
छ्या सुजन त आमा, म त हाम्रो हाप्रे।
यिनीहरू हावा कुरा मलाई इरिटेट लाग्यो, कोसँग चाहिँ बिहे गरेर मेरो यहाँ लाइभमा आउने टाइम छैन, बिहा गर्दै हिँड्छ। दिनमा एकपटक लाइभमा आउँछु।
मैले त तँलाई तिमीलाई अस्ति अनि हाप्रेसँग यस्तो मक्ख परेर होला त नि भनेर बसेको थिएँ त, अनि तिन तिनजनासँग बिहा।
अनि मैले थाहा छ डनलाई पनि मैले भनेँ, अनि त्यसपछि डनलाई पनि डन हेरेँ त्योसँग चाहिँ केही पनि नगरे, त्यो चाहिँ मेरो हो भनेर भनेको क्या। डनले पनि ल हुन्छ भनेर भनेको, मैले आफ्नो मनको कुरा डनलाई सुनाएको।
तँलाई त जे पनि, तँलाई त जे पनि थप्पु आए थप्पु नै तँलाई चाहियो, डिजे आए तँलाई चाहियो, साला जो पनि आए बाजे आए बाजे नै बाजे। ती तपाईँको ठुल्ठुलो ल्याम्बरगिनी छ, म त्यसमा चढ्छु, लामो लामो ल्याम्बरगिनी छ तपाईँकोमा चढ्छु। तैँले त्यस्तो भन्ने साला नसुनेको तपाईँको लामो ल्याम्बरगिनीमा म चढाउनु कसलाई पनि तपाईँको ठुल्ठुलो के अरे ठुल्ठुलो भएको ल्याम्बरगिनीमा मलाई बाहेक कसैलाई नचढाउनु बाजे म चढ्छु। यता अनुहार देखा त फेरि मैले त्यस्तो ठुल्ठुलो केही भनिनँ है, अनुहार देखा सुजनको भन्दैन ठुल्ठुलो ल्याम्बरगिनी बाजे।
ठुलो ठुलो ल्याम्बोर्गिनीमा
यहाँ आइज त अनुहार देखा त कहाँ चढ्ने रे। डीजे डीजे मैं तुम्हारा हूँ, तुम्हारे बगैर मैं दूसरे के साथ मैं फ्लर्ट नहीं कर सकता हूँ, मेरे को आपके साथ जाना है बड़ा वाला लैम्बोर्गिनी पे। मासला त त्यस्तो भन्ने अनि मलाई दोष लाउने, मैले के भने?
बडा बडा ल्याम्बोर्गिनीमा जान्छु भनेर।
अँ यसले त्यस्तो भन्दै थियो अघि म बोल्छु, मलाई बोल्नै नदिकन यसले त्यही भनेको नि त अन्त।
मलाई बोल्नै नदिने।
बाजे तपाईँको म ठुल्ठुलो ल्याम्बरगिनीमा लामो ल्याम्बरगिनीमा मजा आउँछ है, मलाई मजा चाहियो मजा, तपाईँको ठुलो लामो ल्याम्बरगिनीमा बस्न चाहन्छु, त्यसरी मजा छ ए।
Wow comedy, yes, very comedy. तपाईँको डन, तपाईँको ठुलो लामो ल्याम्बोर्गिनी बनाएर।
अँ यसले त्यही भने हो नि त, म यहीँ छु होइन, म बोलाइरहेको छु, सुन्दै सुन्दैन सुन्दै सुन्दैन, ऊ यस्तो त्यहाँ धेरै।
ऊ ऊ त्यत्रै देखा, ऊ आफ्नै देखा त।
यसलाई जहिले घेराउला र त्यो उयो खाइबस्दो रहेछ हौ मा। अनुहार देखा भन् त, अनुहार देखा भन् त अब।
प्लिज भयो।
ल्याम्बोर्गिनी देखाइदियो तिमीलाई ठुलो लामो।
पेट दुख्यो। आयो।
तल पर चाहिँ गर्नु
बिचरा सुजन अघिदेखि सहेर बसेको थियो होइन।
होइन क्या यसले त्यो, अरे म यहीँ छु है एरिस, बोल न बोल भन्छु, होइन बाजे तपाईँको ठुलो छ, ल्याम्बरगिनीमा मलाई बाइक नचढाउनु प्लिज। मासा त त्यो बाजेकोमा ल्याम्बरगिनीमा चढ्छस्, यहाँ आइज अनुहार देखा बोल त अब। तैँले त्यही भने होइन, अनि मलाई अरूसँग बिहा गरेर आयो भन्छ यस्तो।
बचाऊ।
थप्पु आएर अस्ति के भन्यो थाहा छ? थप्पु आयो नि त, थप्पुलाई के भन्यो त, तिमी त ह्यान्डसम रहेछौ, भाउ दिनुपर्ने यार, गल्ती गर्छ फेरि इन्भाइट गर त। त्यो केटा आउन पाएन उसलाई चाहिँ, त्यो साला त दुनियाँसँग चम्की बस्छस् मलाई भन्छस्, म त गेम
आयो। ओ, मेरो पेट दुख्यो गाइस।
जे भनेको त्यही भने हो क्या, एउटा कुरा केही चेन्ज गरेन त यसलाई सोधे हुन्छ हो त्यही।
म चाहिँ एरिस बोल न बोल भन्छु होइन, सुजनको हुँदैन ठुल्ठुलो ल्याम्बर ए बाजेको छ लामो छ, म तपाईँकोमै ल्याम्बरगिनीमा चढ्ने बाजे मजा मजा चाहियो यस्तै भन्छेस्।
आयो। आयो, मर्यो म त कस्तो मर्यो।
म नाथे जाबो त्यो एउटा भिडियोको लागि त्यो बाउ भन्दै थियो के अरे भोटिनीको बाउ,
ओके, जेसुकै गर्नु छ गर नि त, भयो त नि, भयो, छोडिदियो अब कुरा।
भोटिनीको बाउ त्यो एउटा जाबो भिडियोमा लागि भोटिनीको बाउ बनेर
भयो कि भयो, भयो, पुग्यो पुग्यो, भयो, छोडिदियो अब अरू कुरा गर, अरू कुरा गर, भयो, छोडिदियो।
त्यसले मलाई
जेसुकै गर्नु छ गर, do whatever you want.
आयो, म त कसको ल्याम्बर चाहियो भनेको रे।
ओके कसम त्यो दिनमा यस्तो रिस होइन मलाई फेरि इन्भाइट म बस्दिनँ भन्दाखेरि हेर न साली म बस्दिनँ कुरा सुन्दिनँ अदा हेर यसले मलाई जानी जानी के हेर थाहा छ म बस्दिनँ सुन्दिनँ भन्छ होइन, लिभ गर्छ होइन काट्छ होइन, फेरि इन्भाइट गर्छ अनि ओ एरिस भन्छु बोलाउँदा बाजे तपाईँको ठुल्ठुलो छ म चढाउनु है भन्छ, घन्टीको चढाउनु फेरि नन स्टप बोलिबस्छ हो, फेरि म बोलाउँछु सुन्दैन अनि के भन्ने यसलाई।
त्यही त। अनि तैँले त ठुलो लामो ल्याम्बोर्गिनी चढ्छ बाजे भन्दा।
मेरो पेट दुख्यो कसम।
अनि फेरि भन्छ अनि बाजे आउने साथै को बाजे म चिन्दिनँ है, उसले त्यही भन्दा बाजे तपाईँको लामो लामो छ मलाई लामो ठुलो चाहिन्छ भन्छ, अब के भन्नु त नि त्यही भएर झ्याउ लाग्यो।
मलाई झ्याउ लाग्यो।
बोलाउँछ अनि म लिभ गरेँ फेरि बोलाउँछ फेरि त्यही कुरा सुनाउँछ नि घन्टी
अनि तैँले नि त्यस्तो बनाएर रहेछ त बिचरा, उसले चाहिँ कति सहोस् त। अनि अब छोड्दैन त, ऊ पनि पण्डित बन्दै रहेछ, सासु ससुरा बन्दै रहेछ। अनि त्यो एउटा सानो कुरामा रिसाएर नबस् न।
तँ चाहिँ कसको बाउ बनेको रे?
भोटिनीको बाउ बनाएर क्या।
भोटिनीको बाउ बनाइदियो क्या म बुझेन,
अँ, भोटिनीको बाउ बनाएर
बाउ बनाइदियो क्या अनि विपना चाहिँ आमा बनाइदियो क्या।
छोडिदियो कि बाउ र आमा मात्रै बनायो अरे, बिहा गरे छैन अरे क्या।
अनि यसले सोचिदिएला गर्छ आमा बिहा गरेको रे।
एरिस
मसँग भिडियो छ क्या त्यो बिहाको।
छोडिदियो के, बाउ र आमा मात्रै बनायो अरे, बिहा गरे छैन।
अब सुन
ए बिहे गरिसक्यो क्या, केही छैन।
बिहे गरिसक्यो भन्छ त जाँट।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, तिमीले तिम्रो नयाँ लाइफको राम्रोसँग सुरुवात होस्।
ए घन्टीको कङ्ग्रेचुलेसन चाहिँदैन, कङ्ग्रेचुलेसन हावा कुरामा कङ्ग्रेचुलेसन नदे दा बाजे बाजे
बाजेको ल्याम्बर।
ल्याम्बोर्गिनी चाहियो भन्छ है, ल्याम्बोर्गिनीको अनुहार देखेको चाहिँ कस्तो हुन्छ भनेर।
म त मऱ्यो कसम भनेको चिकन भनेको के बाजेको ल्याम्बर ल्याम्बर भनेर फेरि कसम भनेको।
त्यही त भने
ओ म त।
लास्टै हँसायो एकछिन त सुजनले चाहिँ।
किस पनि खाँदै थियो रे। ए हो, मसँग त त्यो क्लिपै आएको छ किस खाएको भिडियो त।
कसम यो सुजनले झुटो बोलेछ त्यस भए म अनि हामी आउँदा त तिमीहरू त सिधा सादा बन।
अँ मसँग सुन्न, मेरो केटीहरूले सब क्लिप धरी पठाएको छ क्या, को कोसँग किस गरिरहेको।
मलाई कसलाई किस गरे फेरि बोल्दा एकचोटि फेरि भन् त,
देखाउँ भिडियो।
देखाउ देखाउ।
अँ
If you have evidence, yalla, show me. I want to see.
छोडिदियो भयो,
ए नाटक नगर है, चाहना सकेपछि चाहना सुरु नगर।
भयो, छोडिदियो, छोडिदियो। Do whatever you want भने त नि, जेसुकै गर, तिम्रो लाइफ तिम्रो इच्छा, म त कोही पनि होइन।
अनि मेरो अगाडि मलाई इन्भाइट गरी गरी बाजेको त्यो भन्ने काम चाहिँ नगर नेक्स्ट टाइमबाट।
नथिङ।
सुजन हेर त, हाप्रेले तिम्रो टोपी चोरेर लगेछ।
होइन क्या कसम त्यो दिनमा छ नि। अनि ए यसले मलाई के भने म भोलि कुर्ती लगाएर आउँछु है भन्न भन्छ होइन, ल ठिक छ
अँ
ओ तिम्रो लागि लगाएको होइन ल कुर्ता सुरुवाल, बाई the way म मेरो भ्युवर्सहरूको, मेरो सपोर्टरहरूको लागि लगाएर आएको, दिदीहरूको लागि लगाएर आएको ल, बाई the way please ल है, त्यस्तो भ्रममा नबस ल, we are just friend है, do whatever you want, मैले भनिसकेको छु, सक्यो।
भनेर। त्यस्तो कुरा चाहिँ किन फेरि मलाई इन्भाइट गरी गरी मलाई भनिबस्छ।
सुन, मैले सुन सुन सुजन, तिमीलाई एउटा कुरा, म राम्रो, I'm talking very politely right now है। मैले के भने, मैले डनलाई डन सबसँग जिस्किरहेको हुन्छ, मैले डनलाई यस्तो भनेको थाहा छ तिमीलाई, कसम स्वेयर टु गड, डनलाई सोध होइन यहाँनिर डन त्योसँग सुन न एकछिन, let me talk bro please है।
अनि गल्ती चाहिँ के कुरामा गरेँ त पहिला भन त।
सुजन my his my, त्योसँग जिस्किने हरेक कुराहरू त्यस्तो केही पनि नगर है, मलाई मन पर्दैन भनेर भनेको डन भन्दै त वही।
हो।
मैले यो कुरा तँलाई लाइभमै भनेको हो कि होइन भन त डन?
अनि त्यहाँदेखि मैले भेना भनेको किन?
मैले अहिलेसम्म
अनि उसले तिमीसँग त्यहाँदेखि सुन, उसले तिमीसँग त्यहाँदेखि न कहिले फ्लर्ट गरेको छ, न तिमीसँग जोइन भए पनि त्यसरी बोलेको छैन। अहिलेसम्म मलाई भ्युवर्सले कम्प्लेन पनि गरेको छैन, बुझ्यौ नि?
अनि म यो डनलाई पनि म साली भनेर अहिलेसम्म हिँडिरहेको तिमीसँग।
भयो के, छोडिदेऊ कि अब तिम्रो
ओइ सबैलाई साली भन्न त, अनि सबैलाई साली भन्। बुढी बनाउँदै हिँड्छ।
साली नभन अब किन साली भन्छस्? डन भनेर बोला, अब सोल्टिनी भनेर बोला, के को साली अब सक्यो। सुन डन, सम्बन्ध सबै सकिसक्यो, अस्ति नै ब्रेकअप भइसक्यो। मलाई अर्काको लोग्ने चाहिँदैन डन। सोल्टिनी भनेर बोला, अब जेसुकै बोला मतलबै छैन। अब तँलाई विश्वास, मैले तँलाई केही भन्न नसके पनि नि तँलाई यो कुरा पत्यार लाग्दैन होला। डन पनि छक्क पऱ्यो होला कि किन मलाई यस्तो भन्यो भनेर क्या। डनले मलाई फोन गरेर साँच्चीकै हो तिमीहरूको के भएको भनेर सोधेको थाहा छ मलाई, हो कि होइन डन भन त? एकचोटि पनि तँसँग कहिले फ्लर्ट गरेको देखिस् त्यसले? ठिक छ, मैले फ्लर्ट गरेँ, बाजेसँग फ्लर्ट गरेँ, म पहिल्यैदेखि फ्लर्ट गर्दै बस्छु। तिमी पनि फ्लर्ट गर, रमाइलो गर, सबैसँग पनिसमेन्ट गेम खेलेर पनिसमेन्ट गेममा बिहे गर्ने पनिसमेन्ट गर, जे गर्नु मन लाग्छ गर, खुसी भएर बस, बी ह्याप्पी।
के यार, म त थाक्यो।
ठिक छ, गर, इन्जोय, have a fun.
के यत्रो कुरा सुनेपछि के घन्टीको फोन कोसँग फोन गर्ने हो र? पुरा 10 दुनियाँ सुन त फोन गर्ने अझै।
जोसँग बिहे गर्न मन लाग्छ त्योसँग बिहे गर, जोसँग पनिसमेन्ट गेममा नाटक गर्न मन लाग्छ नाटक गर, भिडियो बनाउन मन लाग्छ भिडियो बनाऊ, तिम्रो इच्छा तिम्रो चोइस, तिमीलाई जे गर्न मन लाग्छ गर क्या। तर अब तिमी र म कहिले पनि एक हुँदैन, त्यति कुरा बुझ।
ल भयो, छोडिदियो, योभन्दा कुरै नगर, केही नबोल, सक्यो।
अनुहार हेर्न त्यहाँ।
योभन्दा एक शब्द नबोल।
भेना एउटा सायरी जाओस् न त।
होइन डन, अब त जिस्किँदा फ्लर्ट गर्दा हुन्छ, तैँले केही फरक पर्दैन कसम। अब त सबै
सोल्टी सोल्टी भन्ने।
यो
अब त सोल्टी भन् के अरे, सोल्टी भनेर हुन्छ, डन जिस्के पनि हुन्छ क्या। अब त तँलाई अधिकार छ।
मासम रुयो रुयो रुयो।
त्यो त कन्टेन्ट हो, उसको भिडियो पनि देखिनस् रोएकै बनाउँछ, त्यो त कन्टेन्ट हो सबै।
यति घिनलाग्दो शब्द नि नबोल फेरि, अहिले म यस्तो हान्छु नि फेरि, नाटक नगर है।
डन अब त जिस्किँदा हुन्छ, त पनि बिहे गर्दै योसँग अब पनिसमेन्ट गेम खेल्दाखेरि ल।
जिस्किँदैन म।
नाइ होइन डन, अब त तँलाई पुरै अधिकार छ, त जिस्किँदा हुन्छ।
म जिस्किँदैन।
होइन, अब त केही छैन, मबाट सकिसक्यो, केही छैन। मैले कति कुराहरू अदालाई पनि भनेको छु क्या, अदालाई पनि जे होस् अदाले पनि मलाई राम्रोसँग एकचोटि म डन भएपछि म अलिक टाइम लाग्छ क्या मलाई ब्याकअप हुनलाई। त्यो कुरा राम्रोसँग अदालाई पनि थाहा छ, डनलाई पनि राम्रोसँग थाहा छ। खुसी हौ, राम्रोसँग बस, ठिक छ, भिडियो बनायो भने बनाऊ।
केही बोल्दिनँ, गएकोमा सुत्छु।
निस्कि म त हामी ल दुईजना।
ल, म
ल यति भन्दा उसले छोडिदिउँ है।
ल।
हो नि, मैले डनलाई भनेको हो नि साँच्चीकै।
Hi guys.
साथीहरू, कति मान्छेलाई थाहा छ थाहा छैन होइन?
के भयो हेरिस?
भनेको हो क्या, कसम मैले सिरियसली भनेको।
के भयो? तिमीहरू गेम खेल न, म जान्छु भोलि माथि काठमाडौँ जानु छ।
ए निस्किन ला र म त तिमीलाई देखेर ल ल ल।
ल।
अब त्यो रुँदै बस्यो होला है आफूले।
को?
छ एकजना।
कसलाई रुवाएको तिमीले?
यसले हो, यसले।
कसलाई रुवाएको?
एकजना यसको साथी, त्यही तिमीसँग अस्ति पार्टनर बसेको थियो नि।
को?
अस्ति के त नि पार्टनर।
सुजन, के भयो भाइ?
ए आएन।
रोको रोको हो? झगडा गरेको तिमीहरू दुईजना? फेरि यो पनि गयो।
मात्र देखा भएको छ, मलाई इरिटेट लागिसक्यो के।
त्यसलाई तान्नु।
किन गएको है? किन झगडा गरे तिमीहरू दुईजना?
छैन झगडा गरेको, किन झगडा गर्नु?
दिल दुखाएर क्या सुजनले एरिसको दिल दुखाएर।
हो।
छैन, केही पनि भएको छैन मलाई। चिल सुजन। ओ हेलो मिस्टर सुजन तामाङ।
छोरी मान्छेको दिल कमलो हुन्छ भन्ने थाहा छैन।
चिलमा बस, मलाई केही पनि भएको छैन। तिमी चाहिँ बरु रुँदै बस ल, मलाई केही भएको छैन, म चिलमा बसिरहेको छु।
ओए त्यो पनि रोएर। ओइ सुजन, सुजन, ओइ सुजन।
अहिले अदाले चाहिँ खान्छ है, तिमीले खासमा कुरा बिगारेको हुने नहुने।
नबिगारे है मासालाई मैले जाने बित्तिकै आप्रेलाई त्यो सबै जिस्केर भनिदिएको है, मैले भनिदिएको तल जोड्नुभन्दा अगाडि जिस्केर भनिदिएको हो। मैले त केही नै देखाएको छैन।
कस्तो नाटक देखाएपछि हो यिनीहरू। ठ्याक गएको म तिमीहरू गेम खेल, फेरि गेम खेल्ने हो के गर्ने यो?
त्यहाँ रोइरहेको देखिनुहोस् मसला फका।
त्यो काँक्रो समात्न गएको हो, त्यो लौका समात्न गएको हो, त्यो खालि त्यहीँ देखाउँछ यहाँ अगाडि। कहाँ रुन्छ त्यो, रुन्छ त फेरि यता काँक्रो देखाउँछ अहिले त्यो घिरौला हो कि काँक्रो।
तँलाई के आँसु झारेर मात्रै रुनी हुन्छ मन रोएपछि?
ओ यता आइज त है हेरिस।
एरिस।
छिटो पका भने बोला।
हेरिस।
त्यसरी बोलाउँछ?
मायाले बोलाउ न, मायाले, मायाले, मनदेखि क्या फिल्ममा।
Welcome. अलि नाम राख्न बेबी मुटु अलि केही त भन्।
त्यसलाई बेबी त डिजेलाई भन्छ, यसलाई कसो, यसले डिजेलाई भन्छ बेबी त। मलाई थाहा छैन। डिजे बेबी, डिजे बेबी म
त्यो त पनिसमेन्टवाला म्याच उनीहरूले लगाइरहेको थियो त्यति बेला भनेका होला नि, अब भन न।
आम्बो, यसको अनुहारमा तिमीले सपना चिनेको छैन, यसको अनुहारमा यस्तो चमक हुन्छ नि, त्यो डिजे आउनुपर्छ। आम्बो सपना के रे, त्यो अनुहारमा बेग्लै किसिमको चमक देख्छ। आम्बो के गरौँ के गरौँ, ए डीजे मैं तुम्हारा अकेला पनिसमेंट करेगा, मैं तुम्हारा बगैर किसी का पनिसमेंट, आपका मैं लैम्बोर्गिनी में चढ़ेगा। यस्तो यस्तो खुसी हुन्छ यो। मलाई त्यसले रिस मात्र देखाउने हो, अरू केही होइन।
त्यहाँ अहिले चुप्लाएर फका, चुप्लाएर बोला न, त्यहाँ बोला। त्यो गेममा त्यस्तो भनेको मात्रै उसले।
अनि अहिले चाहिँ के न्युमा तिमीहरू रिसाएको नि? रिसाउनु चाहिँ
खै मलाई थाहा छैन, मलाई पनि धेरै थाहा छैन।
नरिसाउ न, बोलाउ, मायाले बोलाउ अब।
अस्ति यसले र विपनाले लेङ्गा लाएर यसले व्हाइट।
त नबोल घोप्टे, चुप।
चुप लाग्न। त्यही कुरामा रे के बिहा गरे भनेर कुरा लगाइदियो रे एरिसलाई दुईजनाले,
कसले बिहा गरे?
विपना र सुजन।
विपनाको कुरै नगर क्या, छोड्दैन यार हावा कुरा।
त सुजनले अस्ति व्हाइट सर्ट लगाएको थियो नि, विपना लेङ्गा लाएर बसेको थियो नि, यिनीहरू याद छ तिमीलाई?
अँ।
हो त्यो दिन यो दुइटाले बिहा गर्यो भनेर एरिसलाई लगाइदियो रे क्या, अनि कुरा लगाइदियो रे। अनि यिनीहरू चाहिँ भोटिनीको बिहाको लागि आमा बाउ बनिदिएको रे क्या।
बोलाउ बोलाउ बोलाउ, बिहा मेरो र विपनाको भएको होइन क्या, भोटिनी र उयसको के अरे, उसको बोयफ्रेन्डको नाम के अरे, भोटिनी र राजीव।
अँ त्यो के राजेश, राजीव।
ओ उनीहरूको दुइटाको बिहा भएको, म यताबाट लगेज तान्दै आएँ। ल म चाहिँ भोटिनीको एकछिनको लागि बाउ बनेको थिएँ, त्यो विपना आमा बनेको थियो। थियो अरू के हो र? अनि कसले सुनाइदिएछ यसलाई सुजन बिहा गरिसक्यो विपनासँग भनेर। अनि तैँले पनि फेरि भर्खर यही कुरा गरे, अरू केही होइन, नाटक देखाउँछ। एरिस यता आऊ छिटो।
छिटो एरिस होइन कि अर्कै नामले बोला न अलि बेबी सेबी। मगरजी welcome, LSC welcome. छिटो बोला न,
के गर्ने हो र खासमा? बोल्ने हो के गर्ने हो?
छिटो बोला न, गेम खेल्ने हो क्या, बोला न छिटो बोला न। ओइ
हो आउनु, नाटक नगर न हो, आउन छिटो।
सानो भन्न एकचोटि, सानो भनेर बोला न।
यो त मलाई ओच लाज लाग्छ, हाँसो लाग्छ। त्यो म पिकअप लाइनमा मात्र युज गर्छु सानो भनेर।
ए अँ यसले त्यो उस भिडियो बनाउँदा मात्रै, तर मैले रियली भनेको सानो भनेर बोला न।
सानो यहाँ आउन हो, मलाई हाँसो लाग्छ यो सानो भन्ने वर्ड्स। सानो आउन, सानो आउन,
ओइ कस्तो मायाले बोलाएको यार सुजन, बोलाउ फेरि।
सानो सानो आउन हो, कहाँ गएको तिमी रिसाएर? आउन देखाउन।
सानो नभन, नानु भन, नानु आऊ यता आऊ भन।
ओइ नानु, नानु, नानी यता आउन हो।
कि बेसरी त्यसलाई हाप्रे भनेर चिल्लाएर बोला छिटो, मायाले मानेमा।
तर होइन हो, अस्ति पनिसमेन्ट गेममा मा कसम त्यो भनिदिएको कसम रिसाएर भोलि त्यो त म भन्दिनँ।
ल त्यसो भए नभन, त्यसो भए त्यो नभन, छोड्दे।
ओइ नानी आउन हो,
त्यो अरूले भने मात्रै मन पराउँछ त्यसले।
नानी आउन हो।
त्यसलाई के भने मनपर्छ भने होइन, मलाई थाहा छ त्यसलाई, म त त्योसँग सँगै सुतेर उठेर हिँड्ने मान्छे, मलाई थाहा छ। डार्लिङ भन् त।
डार्लिङ बेबी भन्दा मान्छ, बेबी भन्दा मान्छ।
ओइ बेबी।
ओइ बेबी रे।
मलाई थाहा छ यो, हेर देख्यो यसको हरकत, मलाई यसको सब थाहा छ नि। देख्यो यो लौका खोज्न गएको कि घिरौला खोज्न गएको कि खोज्न अघि भन्दा
कत्रो लामो लिएर आएछ यो काँक्रो लिएर आएको यसले अहिले।
मैले भनेको हो कि नै सपना, ल भनेको हो कि नै भन त, यो खोज्न गएको भनेर त्यस्तो त्यस्तो।
ए कस्तो मायाले नानु भनेर बोलाएको, फेरि बोलाउ त एकचोटि सुजन, फेरि बोलाउ त।
यसले मलाई मुखमा गाली गर्छ, भएन नबोलाउँ बेइज्जत।
बोलाउ न प्लिज, बोलाउ न एकचोटि।
बोला न एकचोटि आँखामा आँखा जुधाएर।
बोलाएको।
नानु।
मलाई घरबाट निकाल्छ अब।
साँच्चै कस्तो मजाले बोलाएको हौ। अबदेखि नानु नै भनेर बोलाऊ हेर्नुहोस् ल।
नानु सुन एउटा कुरा, भन्नु त धेरै कुरा छ, अलिकति मेरो घाँटी चाहिँ बसेको छ, but I will try my best. भन्नु त धेरै कुरा छ, सायद कतिपय कुरा भन्नु नै पर्छ भन्ने छैन, कतिपय कुराहरू आफै बुझ्ने पनि कोसिस गर्नु। अनि टिकटकको जमाना हो, सबैले कुरा काट्ने त गरि नै हाल्छ नि, होइन र? अरूको कुरा सुनेर मन चाहिँ कहिले नदुखाउनु। एउटा कुनै पनि सम्बन्ध बनाउनु छ भने विश्वासको जरुरत पर्छ। म तिमीलाई असाध्यै विश्वास गर्छु, तिमी जोसुकै चम्क चम्क मलाई फरक पर्दैन। यदि माया छ भने विश्वास पनि त्यति नै हुनुपर्छ।
त चाहिँ के बाल मस्काएर बसे कि नि फिल्ममा आएछ क्या हो सुनेर?
होइन, यिनीहरूको कुरा सुने के फिल आयो रे सोझ त मेरो भाइ हो।
अब रिप्लाई दिएन त अब एरिस।
अब बल्ल मिल्यो, अलिअलि भयो नि शान्त भयो। अघि त दुईजना रिसाइरहेको थियो। ल गेम खेलौँ अब एक दुई गेम।
आया मेरो ढाड गयो।
लाउ न खेलौँ एक दुई गेम। एलएजी किन हाँस्नु भएको हजुर? मगरजी welcome back. ल अब को को बस्ने एरिस? तिमीहरू दुईजना जोडी बस्छ त?
नाइ, म तिमीसँग बस्ने, म उसँग बस्दिनँ।
आऊ भाइ, तिमी मसँगै आऊ।
म यसलाई गाली गर्नु सक्दिनँ क्या, कस्तो कस्तो नराम्रो लाग्दैछ क्या। एरिस बस न, मसँग बस न नानु।
अह, नबस्ने।
म तिमीलाई गाली गर्नु सक्दिनँ क्या।
गरिसक्यो त, अब के बाँकी छ र? के राखेको छ र बाँकी?
गल्ती मान्छेबाट हुने हो, सायद मबाट एउटा गल्ती गरेँ, नेक्स्ट टाइम यो चाहन्न।
अनि छोडिदियो, सक्यो। के बाँकी राखेको छ र? सबै भनिसक्यो नि।
I'm really so sorry. So can you give me one chance? So I will improve myself. So if you don't mind, I'm really so sorry. So
Don't say sorry.
Bye.
It's okay. Do whatever you want.
यता आउन हो है नानु, यता आउन।
कसम मलाई त बोलायो, म उहिले न कहिले गइसक्थेँ यार। ए एरिस, त्यति मायाले बोलाइरहेछ भाइले यार, जा न। तिमीहरू दुईजना बस, हामी दुईजना बस अधारमा।
आएसँगै।
नाइ, म नबोल्ने, के अरे नबस्ने।
बस न। छिटो एक्सेप्ट गर।
साँच्चै नबस्ने हो?
नबस्ने रे क्या?
तिमी आन्टीमै बस।
हाँ? ओ के भने कि फेरि भन् त।
सपनासँगै बस।
होइन, ठिक छ ठिक छ, म उसको गाली सुन्नु।
होइन, आन्टीसँग भने होइन, आन्टीमै बस भने क्या।
सपनासँग भनेको मैले, आन्टी भनेकै छैन मैले।
होइन, मैले आन्टी भनेको नि होइन। आन्टी भने के गर्नु अब?
गाइस सबैजना डबल ट्याप ट्याप।
आन्टी बनायो नि, हजुरआमा बनायो नि, यसले जे बनायो नि ठिकै छ।
मगरजी एलएससी प्ले गरौँ।
सबैजना डबल ट्याप गर्नु ल प्लिज। एउटा गाना लगाइन्छु ल।
आँसु देख्नेले मनको पीडा कहाँ बुझ्न सकिन्छ र, छाडेर जानेले पर्खेर बस्नुको पीडा कहाँ बुझ्न सकिन्छ र। नानु राम्रो छौ, सायद म भन्दा नै राम्रो नै पाउँछौ होला। म त मेरो त के नै छ र, म त त्यो एउटा चन्द्रमामा लागेको दाग जस्तै हो। झुक्केर पनि नजिक आउने कोसिस नगर्नु बस। मेरो गुरु चाहन्छु यसलाई काम। गाइस, डबल ट्याप ट्याप ध्यान गर्ने। सपनाको स्कोरै देखाएको छैन मेरोमा, के भएको?
मेरोमा पनि देखाएको छैन।
हो।
तर ओठ चुम्ने मान्छे तिम्रो भागमा परोस्। म हार्दा खुसी लाग्ने रहेछ तिमीलाई, लु हारिदिएँ मैले, जो तिमी आफ्नो जितको खुसी मनाऊ र छाडिदिएँ मैले। ए, स्कोरलाई thank you so much भनेको, ल ठिक छ। अनि को जति गरे नि हुँदैन त, के गर्नु? अघि
अब हुँदैन के, अब हुँदैन।
नानु कि नानु भन्छ तिमी।
अब तिमी जेसुकै गर, अब केही पनि हुँदैन के, सक्यो कि। तिमीलाई जोसँग गेम खेल्न मन लाग्छ खेल, राम्रोसँग बोल, सबैसँग राम्रोसँग भएर गेम खेल, अगाडि बढ, त्यही हो, छोडिदेऊ।